आज मैले तपाईहरुलाई स्क्रिनमा देखाए जस्तै सानो बच्चाको भाेटो भित्री हालेर सिकाउँदैछु। तपाईहरुले लम्बाइ लिनुहोस् 11 इन्च, काखीको लागि चिन्ह लाउनुहोस् 4 इन्चमा, यसरी सिधा लाइन तान्नुहोस्। अनि हाम्रो त्यो लाइनबाट उता चाहिँ 5 इन्च जानुहोस्, सिधा लाइन तान्नुहोस्। अब हामी काखी गराउनेछौँ, त्यसको लागि हामी 1 इन्चभित्र चिन्ह लगाउनेछौँ। त्यसपछि फेरि यसरी सिधा लाइन तान्नुहोस्। गलाको लागि हामी 1.25 इन्च चिन्ह लगाउनेछौँ अनि गला लम्बाइ चाहिँ 1 इन्च राउन्ड सेप दिनुहोस्। काखीलाई पनि राउन्ड सेप दिनुहोस्। हामी चाहिँ 1.25 इन्च छ, उसलाई काटिदिनुहोस्।
इसका इधर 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 ऊपर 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 इधर है यार, इसको मारो।
यही नापमा पछाडिको पनि काट्नुहोस्। अब हाम्रो कटको लागि चिन्ह लाउनेछौँ 1.5 इन्च माथि।
मार रहे थे यार।
अब भित्री पनि हामी सेम साइजमा यसरी बराबर राखेर काट्नेछौँ। सर्वप्रथम हामीले तुना गरौँ, भाेटो लागि तुना चाहिन्छ। यो चाहिँ हाम्रो चारवटा हुनुपर्छ, एक साइडमा दुईटा, अर्को साइडमा दुईटा गरेर चारवटा। ल हाम्रो तुना तयार भइसक्यो। अब एउटा तुनालाई चाहिँ बच्चाको भाेटोको सुल्टे साइडमा बिचमा स्टिच गर्नुहोस्। यसरी हामी अगाडि पछाडि दुईवटै पाटाको त्यसरी राख्नेछौँ। ल अब एउटा पाटा चुज गर्नुहोस्, जुन लिए पनि हुन्छ, त्यसमाथि बराबर भित्री राख्नुहोस् यसरी।
स्टार्ट गर्ने।
अब हाम्रो कटको जुन लाइन छ त्यहाँदेखि सिलाउनेछौँ सर र अर्को कटसम्म यसरी। कटमा चाहिँ हामी यसरी काट्नेछौँ, सिलाइ नचुटाल्ने गरी, नछोइने गरी यसरी क्रस गरेर। म तपाईँलाई यसरी देखाइदिन्छु जुम गरेर। अब हाम्रो काखीदेखि गला र फेरि अर्को काखीसम्म पनि यसरी नै सिलाउनुहोस्।
अघि यार नकमै हानेर माथि देखाउँदा देखाउँदा पनि यार। सबैको छैन, कोही कोहीले ढिलो हान्यो भने अगाडि।
यसरी भयो। अब उल्टाइदिनुहोस्।
ल म तलतिर जान्छु है। बाई। होइन, बाइकमा त जाने हो।
राम्रो फिनिसिङ आएको छैन भने निडलको सहायताले यसरी फिनिसिङ निकाल्नुहोस् चुच्चोहरू। अब यसरी टप स्टिच दिनुहोस्।
सिकाएकोलाई मानेको
यस्तो अगाडिको पाटा रेडी भयो। अब पछाडिको पाटा हाम्रो सुल्टो यता माथि हुन्छ। सुल्टो माथि चाहिँ हामीले फिनिसिङ गरेको पाटालाई राख्नेछौँ र साइड साइडमा सिलाउनुहोस् तपाईँहरूले।
चाहिन्छ भनेको होइन।
यसरी सिलाउँदा तल पनि हाफ इन्च र माथि पनि हाफ इन्च छोडेको हुनुपर्छ, एकदमै ख्याल गर्नुहोला। अब यो माथि फेरि भित्री राख्नुहोस्।
गाडी राख्नु त।
अब यस साइडमा भित्र यसरी राख्नुहोस्। अब एक साइडमा जता भए पनि थोरै छोड्ने 1.5 इन्च जति। यसरी चारैतिर सिलाउनुहोस्।
अरू सबै राउन्ड गरेर सिलाइदिनुहोस्।
वान साइडमा जता छोडे पनि 1.5 इन्च जति चाहिँ नसिलाउनुहोस्, खाली छोड्नुहोस्। अरू सबै ठाउँमा राउन्ड गरेर सिलाउनुहोस्, कुनै पनि ठाउँ बाँकी नछोडिकन।
यहाँ बिजी छ, भर्खरै देखेर आएको यता।
यसरी पछाडिको पाटा च्यापेको छ कि हेर्दै सिलाउँदै गर्नुपर्छ।
अब हामी यो साइडमा 1.5 इन्च जति छोड्नेछौँ खाली ठाउँ।
मैले यो साइडमा 1.5 इन्च खाली छोडेको छु। अब यो खाली साइडमा जुन छोडेछ त्यो साइडबाट बिस्तारै भित्रको कपडाहरू निकाल्नुहोस्।
अब लड भाइ, मैले हो त्यो चाहिँ आफै।
अब हाम्रो जुन बचेको साइड छ त्यसलाई पनि टप स्टिच दिनुहोस्, राम्रो फिनिसिङ आउँछ।
होइन, उहाँले के टेन्सन।
तपाईँहरूले टप स्टिच नदिकन आइरन पनि गर्न सक्नुहुन्छ, तर टप स्टिच दिँदा चाहिँ धेरै राम्रो हुन्छ।
आएर बसेको नि। अँ, यहाँ आउँछ नि उ गर्नलाई। ए, यहीँ छ। होइन, यहाँबाट कहाँबाट यहीँ छ यहाँ। होइन, यो कुन चाहिँ बाटो त यहीँ छ। अनि यहाँ त आउँथ्यो कि हाम्रो। यहीँबाट हो, यहीँबाट आउँथ्यो नि। खै हेर्न सकिन्छ त। सेम यस्तै बाटो छ कि, यस्तै बाटो छ।
हाम्रो भोटो तयार भयो। Thank you.